नेपाल कानून समाजले काठमाडौँमा आयोजित संविधान कार्यान्वयन प्रक्रियाका सम्बन्धमा केन्द्रीय सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा कानूनविदहरूले नेपालको संविधानलाई हाम्रो र राम्रो हुने गरी सर्वस्वीकार्य गराउन सम्बन्धित सबै सङ्घ संस्था र सरकारवालाले सहयोग पुर्याउनु पर्ने बताएका थिए। कार्यक्रममा उच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएका कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका पूर्व सचिव टेकप्रसाद ढुङ्गानाले संविधानलाई प्रभावकारी बनाउन त्यस सम्बन्धी कानून प्राथमिकताका आधारमा निर्माण गर्न सरकार, मन्त्रालय र निकाय जिम्मेवार हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
जति एरिया आइडेन्टिफाई हामीले गऱ्यौँ त्यो कानुन चाहिँ एकैचोटि निर्माण गरियो अथवा एकैचोटि बनाउने भनियो भने त्यो एउटा पनि बन्न सक्ने अवस्था हुँदैन। तसर्थ संविधानले नै कतिपय कानुनहरू, कतिपय कामहरू चाहिँ यति समयभित्र सम्पन्न गर्नुपर्छ भनेर संविधानले नै किटान गरिदिएको छ समय।
कार्यक्रममा नेपाल कानून समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले समाज रूपान्तरण र राष्ट्रिय प्राथमिकताका विषयका कानून निर्माणलाई तीव्रता दिनुपर्ने जोड दिनुभयो। उहाँले प्रजातन्त्रको मेरुदण्डका रूपमा रहेको स्थानीय निकायको निर्वाचनलाई राज्य र राजनीतिक दलले पहिलो प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
अहिले कानुन निर्माण क्रममा विशेष गरी पहिलो पटक जुन संविधान सभाबाट संविधान निर्माण भएको छ, यो आफैमा चुनौती विषय छ। किनकि हामीले जुन मौलिक हक अन्तर्गत बनाउनु पर्ने कानुनहरू छ, यो ज्यादै अब हामीले बढी अपेक्षा गरेको हुनाले पनि यो कानुन चाहिँ हामीले निर्माण गर्न चुनौती रहेको छ। जस्तै यहाँले हेर्नुहुन्छ, अहिले माघ 7 गतेभन्दा अगाडि 3वटा निर्वाचन गर्नुपर्ने छ। निर्वाचन सम्बन्धित कानुनहरू अहिले करिब करिब 10वटा आवश्यक छ, त्यसमध्ये 7-8वटा त अहिले पार्लियामेन्टमा टेबल भएको छ।
कार्यक्रममा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक र समावेशी सिद्धान्तलाई आत्मसात गरेर जारी गरिएको संविधान निकै महत्त्वपूर्ण दस्तावेजका रूपमा रहेको भन्दै यसको संरक्षण र कार्यान्वयन गर्नुपर्नेमा कानूनविदहरूले जोड दिएका थिए।